नेपाल भर्सेस लाओस बीचको यो एएफसी क्वालिफायरको पहिलो खेल, यो पहिलो गोल अनिता बस्नेतको प्रहारबाट देख्न सक्नुहुन्छ। यो क्रस अनि साम्बाको हेडिङ। नेपाली टिम 14औं मिनेटमा गोल गर्न सफल भएको छ। अनिता बस्नेतले गोल गरे लगत्तै नेपाली टिमले 1-0 को अग्रता लिइसकेको छ। नेपाल पहिलो हाफमा अग्रता लिन सफल भइसकेको छ। नेपाली टिम अझै पनि गोल गर्ने तर्खर गरिराखेको छ। हामी आशा राख्न सक्छौँ। अनिता बस्नेत केही बेर अगाडि गोल गर्न सफल भएकी खेलाडी। र साथीहरू, तपाईँ प्रीति राईलाई देख्न पाउनुहुने छैन। प्रीति राई यहाँ छैनन् आज यो सेटमा। हामी प्रीति राईको त्यो म्याजिकल फुट वर्कहरूलाई हेर्ने चाहना राखिराखेका थियौँ भने लाओसका गोलकिपर निकै नै हेभी वेट देखिन्छन् उनी, लाओसका कोच। र फेरि पनि अवसर हुन सक्छ, तर त्यहाँ निकै नै राम्रो कम्युनिकेसन डिफेन्डर र गोलकिपर बीच एक आपसमा समझदारी देखाएका छन्, तर घाइते देखिन्छन् लाओसका गोलकिपर। उनी आफ्नै खेलाडीसँग ठोकिन पुगेका थिए। यो देख्न सक्नुहुन्छ तपाईँ, आफ्नै खेलाडी बीचको टकराव थियो यो। राजेन्द्र तमाङ असिस्टेन्ट कोचको रूपमा प्रस्तुत भइराख्नु भएको छ। मुभमेन्ट बनाउँदै यो निकै नै राम्रो थ्रु बल, अवसर हुन सक्छ लाओसको लागि, तर निकै नै राम्रो इन्टरसेप्सन नेपाली डिफेन्डरबाट। म्याजिकल स्किलहरू हामी मिडफिल्डबाट देख्न पाइराखेका छैनौँ, किनकि प्रीति राई छैनन् यो प्लेइङ 11मा। निलो टिममा नेपाली टिम र रातो जर्सीमा रहेको छ लाओसको टिम। अनिता बस्नेत आफै पुगेकी छिन् कर्नर किक प्रहारको लागि। साम्बा छ नि लेख्दै हुनुहुन्छ। यस अफकोर्स साम्बा हुनुहुन्छ। आज कप्तानी भूमिका निर्वाह गरिराख्नु भएको छ साम्बा, जर्सी नम्बर 9। यो प्रहार थियो तर निकै नै राम्रो बचाउ, सुन्दर बचाउ। रेणुका नगरकोटी साम्बालाई खेलाएकी छिन् साम्बा, तर निकै नै राम्रो इन्टरसेप्सन लाओसको डिफेन्डरबाट साम्बाको लागि। अझै साम्बा यसै छोड्नेवालामा छैनन् उनी। प्लेइङ 11मा रहनु भएको छैन पृथ्वी राई। त्यस्तै गरी रेखा पौडेल जस्ता खेलाडीहरूलाई बेन्चमा राखिएको छ। सम्भवतः नेक्स्ट खेलको लागि उनीहरूको इनर्जीलाई कलेक्ट गरिराख्नु भएको छ भने यहाँ अवसर हुन सक्छ। यो प्रहार तर डिफेन्सिभ भूमिका फेरि पनि अझै पनि अनिता थिइन् त्यहाँ, तर मिस पास। यो एउटा अर्को अवसर गुमाएको छ नेपाली टिमले। पास आएको थियो साम्बाको खुट्टाबाट, सो बललाई प्रहार पनि गरेको थियो। यो फेरि अर्को अवसर हुन सक्छ। यहाँ अफसाइड छैन साम्बा, तर बल मिस गर्न पुगिन्, तर पनि अझै पनि बल आफ्नै नियन्त्रणमा राखिराख्न सफल भएकी छिन्। अर्को एउटा राम्रो प्रहार रहेको थियो तर गोल पोस्टबाट केही बाहिर गएको छ। अर्को एउटा अवसर पनि क्रिएट गरिराखेको थियो नेपाली टिमले। गीता राणा अनुभवी प्लेयर नेपाली टिमको लागि। एक गोलले मात्र अग्रता लिएको छ नेपाली टिमले। अर्को एउटा अवसर र गोल, नेपाली टिम फेरि पनि गोल गर्न सफल भएको छ। अर्को पनि गोल गर्न सफल भइसकेको छ नेपाली टिम। यो देख्न सक्नुहुन्छ, निकै नै राम्रो थ्रु बल खेलाइएको थियो अनिता बस्नेतलाई। उनको क्रस र यो क्रसलाई साम्बाको हेडिङ मार्फत गोल भएको छ। 14औं मिनटमा अनिता बस्नेतले गोल गरिन् र यो 44औं मिनटमा आएर गोल गरेकी छिन् साम्बा। सावित्रा भण्डारी आफ्नो देशको लागि खेल्नको निमित्त क्लब छोडेर यति बेला यो खेल मैदानमा रहेकी छिन्। लाओसको निकै नै राम्रो स्किल देखाएको छ, तर अञ्जना छिन् त्यहाँ, निकै नै अनुभवी गोलकिपर अञ्जना राणा मगर। र साथीहरू, एडिसनल टाइम 3 मिनट थपिएको छ पहिलो हाफको। फेरि पनि लेफ्ट फ्ल्याङ्कबाट यो क्रस अवसर हुन सक्छ, तर इन्टरसेप्सन निकै नै राम्रो डिफेन्सिभ लाओसको तर्फबाट हामीले देख्यौँ। र यो पहिलो हाफसम्म आइपुग्दा नेपाली टिम 2-0 ले अग्रता लिएको छ। र खेल सुरु भएको छ दोस्रो हाफ।
दोस्रो हाफमा पनि नेपाली टिमको दबदबा हुनेछ, यो कुरामा हामी विश्वस्त छौँ। राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै नेपाली चेली, अझै पनि बल पोजिसनमा नेपाली टिम। सरू लिम्बू, र यो निकै नै राम्रो थ्रु बल, रेणुका नगरकोटीको क्रस, तर इन्टरसेप्सन, निकै नै राम्रो डिफेन्सिभ भूमिका लाओसको तर्फबाट यद्यपि थ्रोइन प्राप्त गरेको छ नेपाली टिमले। लेफ्ट फ्ल्याङ्कमा बल खेलाएकी छिन् रश्मि घिसिङलाई, जर्सी नम्बर 4 का खेलाडी लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउने कोसिसमा। यो निकै नै राम्रो थ्रु बल, क्रस गर्ने एउटा सुवर्ण अवसर, क्रस अवसर र अर्को एउटा गोल नेपाली टिमको लागि। अफसाइडको अपिल गर्दै थिए त्यहाँ विपक्षी टिमका खेलाडीहरू, लाओसका खेलाडीहरू, तर नेपाली टिम गोल गर्न सफल भएको छ। यो देख्न सक्नुहुन्छ निकै नै उत्कृष्ट क्रस रहेको थियो रश्मि घिसिङको तर्फबाट। सरू लिम्बू गोल गर्न पुगेकी छिन् पहिलो हाफको दोस्रो मिनटमा। निकै नै राम्रो खेल प्रदर्शन गर्दै नेपाली टिमका खेलाडीहरू। सविता राणा फेरि पनि बलमा सविता राणा, साम्बा त्यहाँ बिट गर्न चाहन्थे उनी, तर बिट गर्न सफल भएनन्। रेणुका नगरको साम्बा पेस देखाउने कोसिस, तर निकै नै राम्रो इन्टरसेप्सन उनी विरुद्ध। अझै पनि सविता राणा मगर, उनको यो प्रहार लाओसका गोलकिपर इजी कलेक्ट गरेकी छिन् र अहिले पनि बलमा सविता राणा लेफ्ट फ्ल्याङ्कबाट क्रस गर्ने अवसर मिलेको छ। नेपाली टिमले यति राम्रो अग्रता लिइराखेको छ, यो दिन बारम्बार आउँदैन। फेरि पनि अर्को एउटा सुवर्ण अवसर, साम्बाको क्रस, फेरि पनि सरू लिम्बू, माफ गर्नुहोला सरू लिम्बू होइनन्, जर्सी नम्बर 10 का खेलाडी जो लेफ्ट फुटेड प्रहार पनि गरेकी थिइन्, तर गोलको दिशातर्फ बल हान्न सकिनन्। सविता राणा मगर निकै नै राम्रो हेयर स्टाइल, निकै नै राम्रो हाइट र निकै नै राम्रो खेल कौशलता प्रदर्शन गर्दै उनी आफ्नो टिमको लागि। दिनुहोस्। नेपाली टिम निकै नै राम्रो खेल प्रदर्शन गरिराखेको छ लाओस विरुद्ध। त्यसो त नेपाली टिमभन्दा कमजोर टिम हो लाओस। यो अवसर हुन सक्छ साम्बाको लागि। साम्बा, उनको यो इजी गोल र खेलको 54 मिनटमा आएर फेरि पनि साम्बाले गोल गरेकी छिन्। यो देख्न सक्नुहुन्छ, गोलकिपरलाई हेरिन् र बलको जजमेन्ट गरिन् र प्रहार गरिन्। सेकेन्ड बारमा गरिएको यो प्रहार उनको लागि इजी गोल रहेको थियो। साम्बा, यो निकै नै राम्रो क्रस, अवसर हुन सक्छ, यहाँ चुकिन् जर्सी नम्बर 18 का खेलाडी। सम्भवतः यो खाली पोस्टमा पनि गोल भएको छैन। यो देख्न सक्नुहुन्छ सविता राणा मगर, अर्को एउटा राम्रो अवसर र गोल। जर्सी नम्बर 10 का खेलाडी पनि यहाँ गोल गर्न सफल भइसकेकी छिन्। 5-0ले पछाडि परिसकेको लाओस हो, यो राम्रो अवसर रहेको छ। फेरि पनि यो निकै नै राम्रो फुट स्किल साम्बाबाट प्रहार गर्छिन्, तर पास खेलिन्। लाओसका गोलकिपर सुन्दर खेल प्रदर्शन गरिराखेकी छिन्। यद्यपि कमजोर डिफेन्स र कमजोर प्लेयरहरूको कारण उनी 5 गोल खान भने पुगिसकेकी छिन्। पृथ्वीराज अन स्क्रिन, अब के हुन्छ साथीहरू, अहिलेसम्म त 5 गोल हानिसकेको छ। अमृता केसी, पृथ्वीराज, 3 प्लेयरहरू खेल मैदानमा प्रवेश गर्ने कोसिस गर्दैछन्। अब के होला? निकै नै राम्रो खेल प्रदर्शन गरेको छ अहिले भने लाओसले। वान टच पासहरू राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउने कोसिसमा, तर त्यहाँ गीता राणा। अब भने गीता राणा, अमृता जैसी, अमृता केसी र पृथ्वीराज खेल मैदान प्रवेश गरेका छन्। पृथ्वीराज उनको मनमोहक खेल हामी हेर्नेछौँ। अनिता बस्नेत पनि खेल मैदान छोड्दैछिन्। अनिता बस्नेत आजको पहिलो स्कोरर। अब भने तपाईहरूले पर्खेर बसिराख्नु भएको खेलाडीहरू पनि खेल मैदान प्रवेश गरेकी छिन्। जर्सी नम्बर 2 मा गीता राणा, जर्सी नम्बर 14 का पृथ्वीराज, अमृता केसी जर्सी नम्बर 15। निकै नै राम्रो पास। गोलकिपरको जुन किसिमको खेल छ यो भने तारिफ योग्य रहेको छ। एउटा अवसर हुन सक्छ, निकै नै राम्रो फुट स्किल देखाउँदै क्रस, तर बल भेट्न पुगिनन् लाओसका खेलाडी। यो निकै नै राम्रो अवसर साम्बा। मैले केही बेर अगाडिदेखि नै प्रशंसा गरिराखेको थिएँ लाओसका गोलकिपर, जुन किसिमको इफोर्ट लाओसका गोलकिपरले देखाएकी छिन्, निकै नै अनुभवी। अब भने आएकी छिन् रेखा पौडेल, जर्सी नम्बर 13बाट रेखा पौडेल अनि जर्सी नम्बर 3बाट रेखा। अनिता केसी, उनको क्रसलाई त्यति सदुपयोग गर्न भने सकेन नेपाली टिमले। निकै नै राम्रो पास गर्ने कोसिस थियो तर त्यहाँ अन्जना राणा मगर 14औं मिनटमा गोल गरेका थिए अनिता बस्नेतले र त्यस पछाडि 44औं मिनटमा गोल गरेका थिए साम्बाले। अर्को अवसर साम्बा, ल साम्बाको यो गोल इजी गोल, निकै नै राम्रो जम्प पनि गरेकी थिइन् गोलकिपरले, तर साम्बा गोल गर्न सफल भइसकेकी छिन्। 74 मिनटमा फेरि पनि साम्बाले गोल गरेकी छिन्। अनिता बस्नेतले 14 मिनटमा गोल गरिन्, त्यस्तै गरी साम्बाले 44औं मिनटमा गोल गरिन् र दोस्रो हाफको दोस्रो मिनट 47औं मिनटमा सरू लिम्बूले गोल गरिन्, 54 मिनटमा फेरि साम्बाले गोल गरेकी थिइन् र 74औं मिनटमा पनि साम्बाले गोल गरेकी छिन्। 56औं मिनटमा रश्मि कुमारी घिसिङले गोल गरेकी थिइन्। साम्बाको यो 100औं खेल हो र 100औं खेलमा साम्बाले आज ह्याट्रिक गरेकी छिन्। हामी नेपाली सम्पूर्णको लागि यो खुसीको कुरा पनि हो। रिसेप्सन र अर्को एउटा अवसर फेरि पनि साम्बा गोल गर्न सफल भइसकेकी छिन्। अर्को एउटा सुन्दर गोल साम्बाको तर्फबाट 7औं गोलमा 76औं मिनटमा आएर अर्को एउटा गोल गर्न सफल भएको छ। साम्बाको फुटबाट आएको छ, यो देख्न सक्नुहुन्छ रिप्लेमा। साम्बा निकै नै एक्सपिरियन्स प्लेयर उनको देख्न सक्नुहुन्छ। पृथ्वी राईको पास थियो उनलाई र यो कन्फिडेन्स लेभलको गोल साँच्चै नै निकै नै अनुभवी खेलाडी हुन् साम्बा नेपाली टिमको लागि। निकै नै राम्रो पास किनभने नेपाली टिम फिफा र्याङ्किङमा 100औं र्याङ्कमा रहेको छ भने 107 र्याङ्कमा रहेको छ लाओस र लाओस विरुद्धको खेलमा 7 गोलको अग्रता लिएको छ। मुभमेन्ट बनाउने कोसिस गरिराखेको थियो लाओसले। पृथ्वी राईको पास मिडफिल्डमा अनिता केसी साम्बालाई खेलाएकी छिन्। 1v3 उनको क्रस हो, अनिता बस्नेत चुकिन् त्यहाँ, माफ गर्नुहोला अनिता केसी। रेखा पौडेलको back pass, Prithvi Rai left footed shot लिन्छन् उनी, पावरफुल सट रहेको छ लेफ्ट फुटेड उनको। यो थ्रु बल अवसर फेरि पनि नेपाली टिमलाई। अनिता केसी यहाँ गोल गर्न सफल भएकी छिन्। 82औं मिनटमा नेपाली टिम अब 8-0ले अगाडि। अनिता केसी दोस्रो हाफको अन्त्य अन्त्यतिर खेल मैदान प्रवेश गरेकी थिइन् र गोल गर्न सफल भएकी छिन्। अत्यन्तै सुन्दर गोल र खेलाडी परिवर्तनको इसारा यहाँ दुई प्लेयरहरू चेन्ज गर्दैछ लाओस। जर्सी नम्बर 23 र 13लाई खेल मैदान प्रवेश गराउँदैछ। अब जर्सी नम्बर 23 का खेलाडी खेल मैदान प्रवेश गरेपछि लाओसको लागि केही परिवर्तन ल्याउन सक्छ, यो हेर्न भने बाँकी रहेको छ। फ्री किक प्राप्त गरेको छ लाओसले, बार राखिएको छ 4 जनाको। यो प्रहार तर गोल पोस्टभन्दा निकै बाहिर। अन्जना राणा मगरलाई कुनै पनि गाह्रो महसुस भएन यहाँ। कर्नर किक, यो कर्नर किकलाई सदुपयोग गर्छ या गर्दैन हेर्न बाँकी रहेको छ। निकै नै राम्रो र यो धेरै बेरको घम्सा घम्सी र गोल, अन्त्यमा गोल भएको छ। अनिता केसी त्यहाँ प्रहार गर्दै थिए तर धेरै बेर रोकिएको थियो। साम्बाको गोल भएको छ। 87औं मिनटमा साम्बा गोल गर्न सफल भएकी छिन्। फेरि आज 5 गोल साम्बाको तर्फबाट आइसकेको छ। 5 मिनट समय थप गरिएको छ। आजको यो खेल निकै नै सुन्दर खेल खेलेको छ नेपाली टिमले। यो प्रहार तर साम्बालाई नै बल लाग्न पुगेको छ। पृथ्वी राईको लेफ्ट फुटेड सट रहेको थियो। खेलाडी यहाँ घाइते देखिन्छन् लाओसका। फर्स्ट एडको टिम बोलाइएको छ। सरू लिम्बू यहाँनिर रेखाको मिस पास। अन्तिममा रहेका छौँ हामी, यो अन्तिम मिनेटलाई अन्तिम अवसर र यो सँगै सकिएको छ आजको खेल। 9-0 को नतिजामा सुखद सुरुवात गरेको छ नेपाली टिमले। अन्तत नेपाली टिमले यति सुन्दर खेल प्रदर्शन गरेको छ, 9-0ले आजको खेल जित्न सफल भएको छ। वुमन्स क्वालिफायर लाओस विरुद्धको खेलमा नेपाली टिमले उत्कृष्ट खेल प्रदर्शन गर्दै 9-0 को जित निकालेको छ।